सपिङ एकदम
हेलो, एकदम रेडी भइसकेको छ।
ह्यान्डसम देख्छ मैले जहिले ऋषि धमला यो
अब ल टेस्ट गरौँ कस्तो हुन्छ।
10 करोड पुर्याउनु पर्ने, त्यस कारणले अहिले यो 10 दिनको पूजा।
सञ्चल कमल
कमला ह्यान्डसम देख्छ मैले जहिले ऋषि धमला यो।
कमला जसमा
बडा ठुलो राखिन्छ हो, त्यसमा
एकदम ठुलो बुद्ध छ र हामी तपाईँहरूलाई देखाउने छु माथि कस्तो कस्तो भगवानहरू हुनुहुन्छ। त्यो चाहिँ दामी ठुलो एकदम स्पेस एकदम ठुलो छ यहाँ। अब यहाँ मान्छे चाहिँ welcome back to new vlog भिडियोमा तपाईँहरूलाई स्वागत छ। हामी चाहिँ आज ह्वाइट गुम्बा जाँदैछौँ। ह्वाइट गुम्बामा के के हुन्छ, कस्तो हुन्छ तपाईँहरूलाई हामी सबै जानकारी दिनेछौँ र ह्वाइट गुम्बामा जान सबैजना एक्साइटेड छ। ह्वाइट गुम्बा चाहिँ अहिले खोलिसकेको छ, अब धेरै दिन खोल्दैन होला, सम टाइम खोल्ने भन्ने सुन्नेको कारणले चाहिँ हामी चाहिँ एकदम हतार एक्साइटेड। अब के हुँदैछ त्यहाँ, कतिको चाहिँ क्राउड होला, अब कतिको चाहिँ रमाइलो होला, त्यहाँ कतिको भिडभाड होला, त्यहाँ कस्तो के भइरह होला होइन, त्यो चाहिँ हामी तपाईँहरूलाई सबै देखाउनेछौँ। सबैजनाले हेरेर साथ सपोर्ट गरिदिनु होला। मेरो प्यारो प्यारो साथीभाइ दिदीबहिनी दाजुभाइहरूले सबैले जहाँबाट हेर्दै हुनुहुन्छ साथ सपोर्ट गरिदिनु होला। Like comment share and subscribe गर्नु चाहिँ नभुल्नु होला भन्दै आजको भिडियोलाई हामी अगाडि बढाउन गइरहेको छु। के के हुन्छ हामी तपाईँलाई देखाउनेछु, हेर्दै गर्नु होला गाइज। हामी जाँदैछु, सो अहिलेलाई हेर्दै गर्नु है त। ल गाइज हेर्नुहोस्, यो चाहिँ ह्वाइट गुम्बा हो। ह्वाइट गुम्बाको पार्किङ यहाँ चाहिँ बवाल छ।
बाइकै बाइक
अनि सम्धीलाई टक्क भेट भयो। हेलो सम्धी, लसो।
रस्सो
अनि के छ तपाईँको हालखबर?
ठिक छ एकदम। हामी आज ह्वाइट
घुम्न आएको। ल हिँड्नु ल जाउँ माथि। ह्वाइट गुम्बा अब कस्तो कस्तो छ हामी तपाईँहरूलाई देखाउने छु। ह्वाइट गुम्बाको यो चाहिँ मेन गेट भयो। यो गेटबाट चाहिँ तपाईँको यता भित्र छिर्ने बाटो छ। बाटोमा अब तपाईँले देख्न सक्नुहुन्छ यहाँ पसलहरू पनि यस्तो दामी दामी छ। कता कता गयो खै उतापट्टि। ल यहाँ चाहिँ पसलहरू छ, सामानहरू किन्नु पऱ्यो भने चाहिँ यहाँ रहेछ। ह्वाइट गुम्बाको सिँढीहरू चाहिँ यस्तो छ सम्धि होइन। अब हाम्रो नेपालमा चर्चित ह्वाइट गुम्बा भनेको चाहिँ यही हो, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यस्तो दामी दामी सिस्टमहरू बनाएर राखेको छ। ह्वाइट गुम्बामा अब कतिको रमाइलो छ होइन, हामी तपाईँलाई देखाउनेछु साथीहरू, हेर्दै गर्नुहोला। ल हेर्नु यहाँ सबजना भिडियो खिच्नलाई, क्यामेरा खिच्नलाई होइन, यहाँ चाहिँ पुरै लाइनमा छ। ह्वाइट गुम्बाको मेन विशेष भनेको चाहिँ तपाईँको यहाँ हो। ल हेर्न सक्नुहुन्छ यस्तो दामी सिन रहेछ होइन। आज धेरै पछि होइन ह्वाइट गुम्बाको भित्र छिर्यो। भित्र छिरिसकेपछि अब यहाँ कस्तो कस्तो के के रहेछ होइन, सबै हामी भिजिट गर्नेछु, तपाईँहरूलाई पनि देखाउँछु, हेर्दै गर्नु होला साथीभाइहरू। आमामा, मान्छे त कति हो कति। आज अब खासै अब शनिबार पनि होइन, भए पनि आज चाहिँ यहाँ भिडियो खिच्ने फोटो खिच्ने मान्छेहरू चाहिँ आज टन्नै रहेछ क्या। नदेख्न सक्नुहुन्छ तपाईँले। ल यहाँ चाहिँ अब टिकटक बनाउनेदेखि लिएर भिडियो रिल्सहरू होइन, अब सबजनाले आफ्नो आफ्नो तरिकाबाट बनाइरहनु भएको छ। अब यहाँ चाहिँ फोटोमा चाहिँ ल हेर्नुहोस् आर्ट कस्तो बवाल गरेको छ। ल फुल हेर्नु, टाढाबाट देख्दा त फोटो जस्तो लाग्छ, तर त्यो फोटो चाहिँ होइन, फुल हो। आम्मामा यहाँ त खतरा रहेछ नि त। ल गाइस, ठ्याक्क ह्वाइट गुम्बाको गेटमा दुई तिनवटा भर्याङ चढिसकेपछि चाहिँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यस्तो दामी आर्ट गरेको रहेछ। बवाल छ ठाउँहरू, रमाइलो छ, रमाइलो पनि भइरहेछ यहाँ। अब सम्झी र म छु यहाँ चाहिँ। ल यहाँ चाहिँ अब टिकटक पनि बनिरहेछ एकदम। ल गाइस, यहाँ चाहिँ टिकटक पनि एकदम बनिरहेछ, यहाँ एकदम मेहनत भइरहेछ। यहाँ चाहिँ एकदम यो ठाउँ त एकदम प्रख्यात ठाउँ हो नि त, त्यही भएर ल हेर्नु सक्नुहुन्छ यस्तो दामी रहेछ ठाउँहरू चाहिँ। अब यदि पानी खानुहुन्छ भने यहाँ चाहिँ पानीको पैसा पर्दैन रहेछ, यस्तो बवाल छ। तर यो फोटोमा चाहिँ उहाँलाई को हो चिन्नुहुन्छ भने तपाईँहरूले कमेन्ट गरिदिनु होला। सो लगभग हामी 1 किलोमिटर जति माथि चाहिँ आइसक्यो होला। अनि यहाँ चाहिँ अब जस यहाँको सिस्टमहरू वातावरण होइन एकदम दामी रमाइलो छ यहाँ त। अब ल अब त्यहाँ तल चाहिँ एकजना दिदीको फोटो खिचेर भनेर ल्याङ भइरहेको। यहाँ चाहिँ कस्तो दामी दामी फुल रहेछ, फुलभन्दा पनि फुल फुल्ने फुल। आमामामा ल अब चाहिँ देशमा सबैभन्दा ठुलो बुद्ध भएको ठाउँ चाहिँ आइपुग्यो। जस तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ होइन, एकदम रेडी भएर बस्नु। अब यहाँ माथि चाहिँ एकदम ठुलो बुद्ध छ र हामी तपाईँहरूलाई देखाउने छु माथि कस्तो कस्तो भगवान्हरू हुनुहुन्छ। त्यो चाहिँ दामी ठुलो एकदम स्पेस एकदम ठुलो छ यहाँ। अब यहाँ मान्छे चाहिँ एकदम भिड छ। ल गाइस, आमामामामा कडा। ल ल हेर्नुहोस् ल, यहाँ चाहिँ कस्तो छ भन्दाखेरिमा एकदम बबाल। ल सरर ल यहाँबाट यस्तो गएर ऊ त झर्ना रहेछ नि सम्धि। सो गाइस, यहाँ चाहिँ एकदम दामी ब्युटिफुल प्लेस, ए मान्छेहरूको क्राउड होइन, तपाईँले देख्न सक्नुहुन्छ। ल यहाँ चाहिँ हाम्रो दिदीहरूले टिकटक बनाइरहनु भएको रहेछ। यहाँ चाहिँ झर्ना पनि यस्तो दामी रहेछ। ल ओ सरी है ल, अब यहाँ चाहिँ एकदम भिड छ। सो गाइस, यहाँ चाहिँ एकदम भिड छ होइन। अब यहाँ कस्तो भन्दाखेरि म अलिकति भित्र गएर यसो सिन हेर्नु पनि अब सिन अब अलिकति गाह्रो हुन्छ नि त यहाँ भित्र छिर्नलाई होइन। अब सबजना सिनहरूको लागि चाहिँ एकदम भिडियो बनाइरहनु भएको छ। अब जस हामी चाहिँ एकदम धेरै एक्साइटेड छु यहाँ चाहिँ एकदम। अब ल हेर्नु नि तपाईँले भिडियो, यहाँ चाहिँ झर्ना छ नि त यस्तो दामी होइन, त्यही भएर ल एकदम मान्छेको क्राउड आज पुरै फुल फुल क्राउड छ। ल देख्न सक्नुहुन्छ। आमामामा ल हाम्रो यता सम्धि चाहिँ सम्धि कता जानुभयो होइन, सम्धिलाई चाहिँ हामी खोज्दैछु।
होइन खिच्न पठाएको क्या भन्नु।
सम्धि यता कता जानुभएछ? ए माथि पो रहेछ। बाटो दामी एकदम फुल मान्छे आज क्राउड रहेछ, एकदम बवाल छ यहाँ। अब तपाईँको यहाँ सिनहरू नो इन्ट्री, तपाईँको यहाँबाट माथि भर्याङ चाहिँ रहेछ होइन, यहाँबाट चाहिँ नो इन्ट्री छ। अब यहाँबाट चाहिँ खास माथि भगवान्को दर्शन गर्न जाने हो नि त।
अनि यहाँ चाहिँ आफूले सकेको गच्छे अनुसारले दान दक्षिणा होइन, यहाँ चाहिँ आफ्नो मनले सोचेर गर्न सक्नुहुन्छ। हाम्रो सम्धीले चाहिँ अघि नै गर्न सक्यो भन्नु, मैले खिच्न भ्याएन, अलिकति म उता बिजी थियो। सो यहाँ चाहिँ अब एकदम रमाइलो ठाउँ। ल यहाँको बारेमा अलिकति केही भन्दिनँ त सम्धि,
मोबाइल ठाउँ। एक हप्ताभित्र जो जो आयो आयो, नत्र हेर्न पाएन।
किन नि?
अब एक हप्तापछि फेरि बन्द हुन्छ अरे।
ए एक हप्ता चाहिँ फेरि बन्द हुँदैछ।
यस।
ल ल धन्यवाद। सो गाइस तपाईँहरूले देख्न सक्नुभयो, एक हप्ताभित्रमा तपाईँहरू सबैजना आउनुभयो भने आउनुभयो, नआउनु भयो भने तपाईँहरूको चाहिँ यहाँ के हुन्छ अरे भन्दाखेरिमा बन्द हुँदैछ अरे। अब सो जति सक्दो चाँडो आउनु होला। त्यो भिडियो चाहिँ म भोलि अपलोड गर्नेछु, हेर्नु होला है त। अब यहाँ कतिको क्राउड त अब बवालै छ। अब यहाँ ल फुलहरू पनि यस्तो दामी दामी रहेछ, तर नेचुरल चाहिँ होइन रहेछ, प्लास्टिकको जस्तो छ यो। सब प्लास्टिक है, सब प्लास्टिकको रहेछ। तर जे भयो नि सजाएर अलिक डेकोरेसन चाहिँ दामी गरेको रहेछ, हेर्दाखेरि पनि मजा चाहिँ मजा आउँछ। ओ my God, ल हेर्नुहोस् तपाईँले अब यो यहाँको विशेषता भन्ने चाहिँ
त्यो उयो तल त्यो फोटो राखेको थिएन गुरु आमा, त्यही आमा बितेर पूजा गरे हो क्या, त्यही भएर खोल्या हो।
ए हो र, ओ my God. So guys होइन, हामीले चाहिँ अघि त्यो जुन फोटो थियो नि त्यो अघि राखेको होला भने हामीलाई थाहा थिएन नि त, उहाँको चाहिँ डेथ हुनुभएको रहेछ। त्यही भएर उहाँको चाहिँ अहिले एकदम यहाँ ठुलो पूजा भइरहेछ, सबैजना गुरुहरू लामाहरू सबैले। ल हेर्नुहोस्, ल एकदम ठुलो पूजा भइरहेछ यहाँ चाहिँ। ल हेर्न सक्नुहुन्छ तपाईँ। ल आमामा, यहाँ चाहिँ सबैभन्दा ठुलो एकदम यहाँ चाहिँ आज अब जो बित्नुभयो होइन, उहाँको चाहिँ आज विशेष केही अब होला यहाँ। त्यही भएर यहाँको आइयाहरू जति पनि अब गुरुहरू हुनुहुन्छ सबैजनाले एकदम यहाँ ध्यान तपस्या गरेर उहाँको आत्माको शान्तिको लागि चाहिँ सबैजनाले एकदम भित्र मनदेखि नै कामना गर्दै हुनुहुन्छ। सो हेर्दै गर्नु होला, हामी देखाउनेछु कस्तो छ यहाँनिर सबैजना। ल उहाँ नै हो अहिले यो डेथ हुनुभएको चाहिँ, अनि उहाँको शान्तिको लागि सबैले कामना गर्दै हुनुहुन्छ। सो हेर्दै गर्नु ल। यहाँ अब तपाईँको आज एकदम भिड छ। जस आज एक हप्ताको लागि मात्रै खुलेको रे उहाँ, अब ठुलै गुरु होला। अनि यहाँ चाहिँ बित्नु भएको रहेछ, त्यही भएर आज एकदम ठुलो एकदम कार्यक्रम रहेछ। त्यो कार्यक्रमको लागि चाहिँ यो माथि खोलेको रहेछ, नत्र खोल्दैन थियो होइन। आज खोलेको हुनाले हामी पनि छिर्न पाइयो, छिरियो। सबै चिजहरू हामी तपाईँलाई देखाउँदैछौँ। सबैजनाले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ साथ गरिदिनु होला। अब भिडियो त हामी अब कहाँ कहाँ पुग्छ होइन, हामी त्यही अनुसारले हामी भिडियोहरू बनाइरहेको हुन्छौँ। अब सबैले सपोर्ट गरिदिनु भइरहेको छ, सबैले हेरिदिनुहुन्छ भन्ने हामीलाई आशाका साथ हामी नयाँ नयाँ ठाउँहरूमा गएर बनाइरहेको हुन्छौँ। आज चाहिँ सायदले यता दुराए, त्यस कारणले गर्दाखेरि हामी यता आएको छौँ ह्वाइट गुम्बामा। अब के भइरहेछ, कस्तो भइरहेछ सबै जानकारी त हामीले तपाईँहरूलाई दिइसक्यो। सो हेर्दै गर्नु होला। अनि सम्धीले अनि के मनदेखि के भन्नुभयो त अब उहाँ जुन डेथ हुनुभएको गुरुलाई चाहिँ
के उहाँ यिनीहरूले
तपाईँले?
मैले के भन्ने, ओम माने प्रेमी हो, बुद्धिस्टको त्यही हो।
ओम माने ल
सबले ध्यान गर्दैछ।
यहाँ चाहिँ ध्यान गर्दैछ खतरा। ल अनि ह्वाइट गुम्बा तपाईँलाई एकदम दामी लाग्यो भने त ठाउँ बवाल छ।
बवाल, एकदम खतरा
अनि ह्वाइट गुम्बामा कस्तो फिल भइरहेछ तपाईँलाई?
आनन्द।
आनन्द भइरहेछ,
बुद्ध बस्ने ठाउँ भनेको।
बुद्ध बस्ने ठाउँ है। ल सम्धि र म भएर आज एकदम यहाँ चाहिँ त्यही कार्यक्रमको लागि आएको थियो। अब यस्तो यस्तो कार्यक्रमहरूमा चाहिँ अब कस्तो भन्दाखेरिमा अलिकति हामी पनि आउनुपर्छ, हामी पनि त अनि सबै धर्मलाई हामी सबैलाई मान्छौँ त, त्यही भएर एकदम खुसी छ, खुसी लागिरहेको छ। यहाँ आएर बस्दा यहाँको ठाउँहरू सिनहरू खिच्दाखेरिमा एकदम मजा लागिरहेको छ। ल यहाँको डेकोरेसनहरू यहाँको ल हेर्नुहोस्। सो गाइज अब चाहिँ आज अलि मौसम अलि खराब छ, अलि पानी पर्ला पर्ला जस्तो पनि भइरहेछ। अब आजको दिनमा अब पानी पऱ्यो भने त अलिकति गाह्रै हुन्छ, भए पनि हामी चाहिँ यताउता भिजिट गरेर फर्किने होइन त सम्झी। अब ल
यताबाट जाने के हो?
अलि यता आउनुहोस् न।
हामी चाहिँ अब यताबाट घुमेर होइन यो बाटोबाट जाँदैछु। अब यहाँ कस्तो छ के छ, ल उहाँ चाहिँ अब ल यहाँ चाहिँ ठाउँहरू यस्तो दामी छ। ल ल हेर्नुहोस्, बबाल बबाल एकदम दामी ठाउँहरू छ यहाँको, एकदम ब्युटिफुल प्लेस होइन त सम्झी। उहाँ चाहिँ कति एकदम राम्रो हुनुहुँदो रहेछ होइन। यहाँ यताको अब तपाईँको यतापट्टि सिनहरू चाहिँ यस्तो दामी दामी रहेछ यहाँ। अब फर्किनु पर्ला होइन सम्झी। ल यहाँ चाहिँ अब टिकटकहरू बनाउने, रिल्सहरू बनाउने होइन, सब कार्यक्रमहरू भइरहेछ। यहाँ चाहिँ ह्वाइट गुम्बाको ठ्याक्कै यता ब्याक साइडपट्टि अब ए ठाउँहरू कस्तो छ भने एकदम दामी छ। यहाँ चाहिँ अब तपाईँको राम्रो राम्रो मान्छेहरूलाई आज देख्न पायो, भेट्न पायो, एकदम चिल पारामा होइन त सम्झी।
यस।
ल यहाँ चाहिँ फुलहरू पनि दामी। यो फुल चाहिँ देख्न सक्नुहुन्छ तपाईँले, यो जापान कोरियातिर फुल्थ्यो तर नेपालमा पनि फुलिरहेको रहेछ। गर्दा गर्दा भाइरल बहिनीहरू चाहिँ यहाँ भेट भइसकेको छ। हेलो नमस्कार, तपाईँहरूलाई सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै छु एकदमै।
अनि आज तपाईँ ह्वाइट गुम्बामा कसरी आइपुग्नु भयो त?
म चाहिँ जिन्दगीमा फर्स्ट टाइम आएको हो, सुन्न चाहिँ सुनेको थिएँ तर यसरी घुम्ने अवसर चाहिँ जिन्दगीमा फर्स्टचोटि पाएँ, भगवान्को दर्शन गर्न आएको।
ए भगवान्को दर्शन। तपाईँ र को आउनु भयो?
मेरो यहाँ ब्युटिफुल साथी हुनुहुन्छ
ए ब्युटिफुल साथी। ल हेलो, सन्चै हुनु?
कमला, ह्यान्डसम देख्छ मैले जहिले ऋषि धमला यो।
कमल कमल जस उहाँ चाहिँ होइन एकदम रोमान्टिक हुनुहुन्छ। अनि अस्ति नै हामीले भेट भएको थियो, अनि त्यसपछि आज भेट भयो। जस उहाँ चाहिँ ह्वाइट गुम्बामा उहाँ पनि यहाँ शान्तिको कामनाको लागि आउनु भएको रहेछ। अब यो चाहिँ बुद्धिस्ट धर्महरूको आज अलि विशेष दिन हो नि त होइन।
हजुर हजुर,
उहाँ को बित्नु भएको तपाईँलाई थाहा छ?
मेरो
होइन, यहाँ चाहिँ अहिले जुन यो पूजा कार्यक्रम भइरहेछ यहाँ।
थाहा छैन। पूजा भइरहेको रहेछ यहाँभित्र चाहिँ। अनि यहाँनिर चाहिँ एकजना गुरु भेटेँ मैले चाहिँ होइन। लसो गुरु, हजुरको शुभ नाम?
मेरो निमा लामा हो।
ए, अनि यहाँ चाहिँ पूजा चाहिँ के कारणले भइरहेछ गुरु?
यो पूजा चाहिँ हाम्रो यहाँ रिम्पोछेको आमा माथि स्वर्ग लोक जानुभएको थियो, त्यस कारणले उहाँको अहिले यो 21औँ दिनको उसको लागि यो अहिले मलम भन्ने मलमहरू 10 करोड पुर्याउनु पर्ने, त्यस कारणले अहिले यो 10 दिनको पूजामा हामी लामाहरू उपस्थित भएको छौँ।
हजुर, ए हस्, धन्यवाद गुरु।
धन्यवाद।
हस् गुरु।
राजनीतिक पत्रकारितामा
आइन यानि भ्लगर।
पूजाको वास्तविकता बुझेको थिएन, उहाँसँग भेटेर कुरा गर्दाखेरि चाहिँ गुरु रिम्पोछेको आमा चाहिँ बित्नु भएको
हजुर। अनि हामी चाहिँ अब याङ नुसाउन बुद्धिस्ट याङ वा अनि जसो खापदिरी अनि
हो, ठिक हो।
रहेछ, त्यही भएर यहाँनिर चाहिँ पूजा चलाएको रहेछ गाइस।
टक्क चैतन्य रुक्दै ल गुरु। राङला तिम जहाँ
यहाँ लगभग रामी छ।
रामेछापरी ए राङ खाइमा तिनी धोकाउले कि तिलिन?
अनि
गुरु अब कति दिन बाँकी छ यहाँनिर बन्द हुनलाई?
अब आज कति 5 गते होइन,
हजुर।
हजुर
10 13 गतेसम्म हुन्छ।
13 गते। अनि त्यसपछि फेरि कति वर्षको लागि बन्द?
यो बन्द यो टाइम टाइममा खोल्छ उनीहरूको, हामीले मात्रै भनेर हुँदैन होइन। यो आनी गुम्बा हो खास गरी होइन।
हजुर।
यो आनी गुम्बामा उनीहरूको अब मेला आउँदाखेरि खोल्छ, समय समयमा खोल्छ,
ए
ए वर्षमा एकचोटि पनि खोल्न सक्छ।
दुईचोटि पनि खोल्न सक्छ उनीहरूको। यहाँ अब उनीहरूको सबै अब के व्यवस्थाहरू उनीहरू गरेर खोल्छ, तर यहाँ आनीहरू चाहिँ यहाँ हुन्छ।
हजुर। अब योभन्दा अगाडि अब 7 वर्षपछि, ए सरी 5 वर्षपछि एकैचोटि खोल्यो नि त, त्यस्तो नि हुनसक्छ।
खै त्यो हामीले पनि थाहा छैन, हामी पनि यहाँको खास गरी यहाँ पढ्न आउने लामा हो होइन।
ए हजुर, हस् धन्यवाद।
हस्।
ल है गाइस, सबैजनाले अब सकेसम्म चाहिँ भगवान् बुद्धको दर्शन गर्नको लागि चाहिँ यहाँ आउनु है। अब दर्शन गर्नको लागि त हरेक ठाउँहरू छ होइन, तर यहाँ चाहिँ एकदम सुन्दर ठाउँ माथि आइपुगेर यस्तो गर्मीमा पनि चिसो हावाको साथमा होइन, राम्रो वातावरण रहेछ, सुन्दर वातावरण है, जङ्गलहरू पनि पुरा मजाले छ।
सो गाइस, तपाईँले देख्न सक्नुभयो यहाँ चाहिँ हामीले एउटा गुरुलाई भेट्नुभयो र गुरुसँग हामीले के भन्दाखेरि आजको दिनमा विशेष कार्यक्रम के थियो र यहाँ कस्तो कारणले चाहिँ यो पूजा भइरहेको भन्दाखेरिमा उहाँको चाहिँ अन्तिम संस्कार गर्नुभएको रहेछ घेवा। यहाँ चाहिँ उहाँले सबै भनिसक्नुभयो, तपाईँहरूले देख्न सक्नुभयो, हेरेर सबैले साथ सपोर्ट गरिदिनु होला।
यो गुम्बामा दर्शन गर्नको लागि चाहिँ अब हतपत चान्सै नमिल्ने रहेछ होइन। अब उहाँहरूले भन्नुभयो नि त अघि, अब वर्षमा एकचोटि पनि हुनसक्छ, वर्षमा दुईचोटि पनि हुनसक्छ।
जो जसले मन पराउनुहुन्छ र जसले साथ सपोर्ट गरिदिनुहुन्छ like comment share and subscribe गर्नु चाहिँ नभुल्नु होला।
अब योभन्दा अगाडि 5 वर्ष अगाडि बन्द भएकोले 5 वर्षपछि अहिले खोलिरहेछ।
हामी अब के हुन्छ अब तपाईँहरूलाई देखाउँदैछु, हेर्दै गर्नु। हाम्रो अब लगभग लगभग क्लोज हुन लागिसक्यो, सबैजनालाई अब यहाँबाट बाहिर पठाउँदैछ। हामी पनि अब बाहिर जाँदैछु। अब बाहिर के के हुन्छ तपाईँहरूलाई भन्नेछु। अब सम्झी र म होइन टक्क यहाँ दर्शन पनि गऱ्यो। आज चाहिँ अन्तिम घेवा रहेछ। अब घेवामा चाहिँ हामी जो आइपुग्न पाइयो अनि आएर सबै अब हामीले पनि भित्र गएर अब हामी त अब त्यो विशेष अब आइहाले गर्ने मन्त्रहरू पढ्न आउँदैन भए पनि हामीले बाहिरैबाट जति सक्छ आफूले जति जानेको छ भित्र आत्मादेखि नै शान्तिको कामना गरेको छु।
तपाईँ सोध्नु भने
सबैले गर्नुहोला।
Thank you very much.
Thank you very much. अब हजुर
आफू घुम्न नआए नि जिप लिएर भने आयो है।
जस अब यहाँ चाहिँ अब सबै रमाइलो भइरहेछ। अब बन्द पनि भइसक्यो। यहाँ चाहिँ अब टिकटक बनाउनेदेखि लिएर सबै चिजको चाहिँ यहाँ क्लोजिङ हुँदैछ। यता चाहिँ क्लोजिङ भइसकेको छ, सबै अब बन्द हुन लाग्यो। अब हामी चाहिँ बाहिर निस्किँदैछौँ। बाहिर निस्किने क्रममा अब यहाँको सिनहरू कस्तो कस्तो छ अब हामी त्यहाँबाट देखाउनेछौँ। यहाँ चाहिँ अब टिकटकहरू दामी दामी सुट भइरहेछ यता। ल एकदम यहाँ चाहिँ घेवा, यहाँ चाहिँ अन्तिम घेवा हुँदैछ। यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। बाहिरबाट खिच्न नभए पनि भित्रबाट अब तपाईँलाई देखाउनेछु।
बाइकभित्र मान्छे बाहिर।
ल जाउँ सम्धि। अब कताबाट फर्किने हो सम्धि? एक चक्कर हानेर जाउँ न यताबाट पछि। ए
भित्र एलाउड छैन होला।
हामी चाहिँ ह्वाइट गुम्बाको माथि टुप्पोदेखि सबै घुमेर पनि अब फर्किने बेला भइसक्यो र फर्किरहेको छौँ। यता अब कस्तो छ के छ सबै कुरा अब तपाईँहरूले हेरिरहनु भएको छ।
यता अब कतिको रमाइलो भइरहेछ। टिकटक बनाउने मान्छे चाहिँ यहाँ सिनहरू एकदम भ्यूहरू यस्तो दामी दामी छ नि त, अनि त्यही भएर ब्युटिफुल मान्छेहरू सबले एकदम मेहनत गरेर टिकटक बनाइरहनु भएको छ। अब टिकटक चाहिँ यहाँ अब तपाईँको कडा कडा भइरहेछ, कडा कडा बनिरहेछ। अब आजको दिनमा के भइरहेछ भन्ने कुरो अब तपाईँहरूले देखिरहनु भएको छ यहाँ। ल ल टिकटक पोज चाहिँ यहाँ कडा कडा दिइरहेछ यहाँ सबैजनाले। ल ल ल अब यहाँ चाहिँ दिदीहरूले एकदम कडा टिकटक बनाइरहनु भएको छ। यहाँ क्यामेराम्यान यहाँ चाहिँ खतरा सिन छ यता चाहिँ। तपाईँको अब यता चाहिँ क्लोज हुने टाइम भइसक्यो नि त, त्यही भएर सबजना अब तल फर्किरहेछ। यहाँ चाहिँ पानी अलिकति खाइदिनु भयो, पानी पानी पनि खाइयो होइन।
कस्तो यता हिँड्दै आउने
अब आजको सिनहरू अब यहाँबाट तल हेर्न सक्नुहुन्छ तपाईँले। अब यहाँ चाहिँ क्लोज भइसकेको छ, माथिबाट चाहिँ सबै मान्छेहरूलाई तल फर्काइरहेछ।
दामी।
ल यहाँ चाहिँ एकदम भिडहरू क्राउड छ आजको दिनमा। अब क्राउड भयो नि, आज बन्द भइसक्यो, क्लोज, अब सब फर्किसक्यो।
ओए मोबाइल
ल ल उहाँ डेट हुनुभएको चाहिँ उहाँ नै हो, उहाँको फोटो यतातिर पनि थियो जस्तो लाग्थ्यो।
ओ चल न दाइ, जमाले फोकटमा गएको त्यत्रो पैसा थाकेको त।
ह्वाइट गुम्बामा के हुँदैछ त भन्ने कुरा अब आज तपाईँहरूलाई पनि थाहा पनि भयो होइन। यो फोटो यहाँ छ, यहाँ चाहिँ अब उहाँ नै हो डेथ हुनुभएको चाहिँ होइन, उहाँको फोटो हो। ल हाम्रो सम्धि तल जानु भइसकेको छ, हामी अब तल जाँदैछु।
उकालो छोडी म फोन गर्दा त्यहाँ फोटो खिच्नु हुँदै थियो कि।
ल सो यहाँ चाहिँ आज एकदम रमाइलो पनि हो र आज शान्तिको दिन उहाँले अन्तिम घेवा रहेछ। ह्वाइट गुम्बा भन्ने चाहिँ यही हो। ह्वाइट गुम्बाको विशेष अब तपाईँहरूले देख्नुभयो के हुँदैछ यहाँ, पुरै रमाइलोदेखि लिएर सबै टिकटक बनाउने। यहाँ चाहिँ आर्टिस्ट ड्रागन होइन, खतरा खतरा ल सिस्टम दामी दामी छ। आज फाइनली ह्वाइट गुम्बाको पुरै भिजिट पनि गरियो, माथि के के हुँदैछ र टिकटक बनाउने कार्यक्रम कस्तो हुँदैछ, रिल्सहरू, अनि सबैजना रमाइलो पनि भइरहेछ। र आज शान्तिको कामना गर्ने दिन पनि हो र रमाइलोको दिन पनि हो। किन भन्दाखेरि यो खुल्दैन नि त आज भर्खर यहाँ खुल्नुको कारण के हो भन्दाखेरि मान्छेहरू सबैजना एक्साइटेड हुनु भइरहेछ, त्यही भएर र जस खुल्यो अब आज छिर्न पायो, नेक्स्ट टाइम फेरि पाउँदैन होला। अब भिडियोलाई अब आज अन्तिम अन्तिमतिर आइसकेका छौँ। हाम्रो यहाँ टिकटक दामी भइरहेछ, एकदम सर्टहरू गइरहेछौँ। अब आज माथि सिटी पुगिसक्यो हाम्रो सेक्रेटरी दाइहरूले। अब सिटिन लगाएर पार्किङ चाहिँ तपाईँको यहाँ छ। पार्किङ चाहिँ एकदम ठुलो नै छ, तर पब्लिक त अब धेरै हुन्छ नि त होइन, त्यस कारणले गर्दाखेरि पार्किङ जति भयो भने पुग्दैन यहाँ चाहिँ। आमामा यस्तो दामी दामी ठाउँ देखियो, हिँडेको महसुस पनि भएन। जस अब हामी चाहिँ लास्ट अब यहाँ तपाईँको पार्किङमा आइपुगेको थियौँ।
टोइलेट हो क्या त्यो तारिक?
हजुर
टोइलेट हो क्या त्यो?
होला। सो गाइज यो चाहिँ लाफिङ एकदम रेडी भइसकेको छ। अब लाफिङ टेस्ट गरौँ कस्तो हुन्छ।
बडा छ ल लाफिङ चाहिँ हो, टेस्ट पनि बडा छ। सो हेर्दै गर्नु होला।
बवाल छ। यो चाहिँ किमा नुडल्स हो, एकदम मजा आउँछ होला। हेर्दाखेरि त एकदम दामी जस्तो छ। ल बवाल छ।
सिङ्गल निबारै तिरौँ पर्मा त निको, तर पिउनु निबार ल म त त्यतिखेर के दम होला सम्झी दम खाँदा दौरा ज्यामी के त सिङ्गल डीको मुनि नै पुगेको म।
ए
सिङ्गल डी पनि पुग्यो, त्यो वाइबो भाइ थियो, वाइबो भाइले पिङ खेल्न दिने, म दिन्छु पैसा भनेको थियो। आफूसँग 200 रुपियाँ थियो जम्मा पिङको त, अनि 500 कति भनेको थियो।
ए
अनि त्यसपछि अनि म त खेलेन, अनि त्यो भाइले म दिन्छु कि नाना खेल्नु न भनेको थियो। पैसा लगाएर त्यहाँ लाने नि।
एकदम बवाल छ गाइस।
टोल्की
बवाल रहेछ ल किमा नुडल्स चाहिँ।
सुन चाहियो त्यही चाहिँ बरु अलिक झिक्लो भएछ। त्यति हुँदैन, त्यो भन्दालाई पाइप स्ट्र भन्छ हो।
किमा नुडल्स खाने भए चाहिँ होइन साथीहरू, यहाँ स्वयम्भूको ठ्याक्कै पुलको छेउमा आउनु होला, बवाल मिठो छ। तपाईँहरूले पनि खानु होला, आएर टेस्ट गर्नु होला, बवाल दामी छ। सो गाइज फाइनली हामी चाहिँ पुरै माथि भिजिट गरेर सबै चिज हेरेर उहाँको दर्शन गरेर के हुँदै रहेछ कस्तो हुँदै रहेछ सबै कुरालाई ज्ञान अब भित्रदेखि आत्मादेखि नै हामीले चाहिँ अब शान्तिको कामना गरेर हामी फर्किसकेका छौँ। नेक्स्ट टाइम फेरि योभन्दा दामी दामी भिडियो ल्याएर आउनेछु। त्यति बेलको लागि सबैजनाले हेरेर साथ सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर एन्ड subscribe गर्नु चाहिँ नभुल्नु होला भन्दै आजको दिनमा हामी बिदा हुन चाहन्छौँ। नेक्स्ट टाइम फेरि भेटौँला। सम्धि बाई बाई। ल सम्धिले बाई बाई भन्नु, म पनि बाई बाई गर्छु। Bye bye.